नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले पार्टी एक ढिकामा भए आगामी निर्वाचनमा कांग्रेसको बहुमत आउन सक्ने बताउनु भएको छ। शुक्रबार चितवनको नारायणगढमा प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानको शोक सभामा बोल्दै देउवाले मुलुकको निर्वाचन प्रणालीका कारण कुनै पनि पार्टी एकल बहुमत आउन गाह्रो रहेको भन्दै पार्टी एक ढिक्का भई आगामी निर्वाचनमा बहुमत आउन सक्ने बताउनु भएको हो। कुनै पनि पार्टीको एकल बहुमत नआएकै अन्य दलसँग मिल्नु पर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। सभापति देउवाले अहिलेको संविधान समावेशी समानुपातिक रहेकाले यसलाई थप बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधान देखाउनुभएका बाटोमा पार्टीलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
अहिलेको संविधान राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत ल्याउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, एकअर्कालाई हराउ भन्ने रोग छँदैछ। त्यस कारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ। त्यस कारण चाहिँ यो पार्टीको चाहिँ भित्रको रोग पनि हामीले हटाउनु छ। हेर्नुहोस्, मेरो त रिटायरिङ एजमा भइसकेको छ, मेरो त के छ र। तर यही पार्टीको कारणले म प्रधानमन्त्री भएँ, म यही पार्टीको कारणले पार्टी सभापति भएँ म। त्यसै कारण चाहिँ यो पार्टीलाई अझ राम्रो बलियो बनाउनु बाहेक मेरो कुनै ऊ छैन, मेरो चाहिँ उद्देश्य छैन। त्यसै कारण चाहिँ नि यो पार्टीलाई एक बनाउनु छ। त्यसैले यो पार्टीको मैले भनिसकेँ, यो संविधान जो छ राम्रो संविधान छ, समावेशी समानुपातिकमा छ। तर यसले गर्दा कुनै पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छ। त्यस्तै हिजो अरू पार्टीसँग मिलियो, त्यस्तै चाहिँ नि माओवादीसँग मिलियो, अहिले चाहिँ नि एमालेसँग मिलिएको छ। के गर्नुहुन्छ? त्यस कारण चाहिँ त्यसका बावजुद पनि हामीले नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी भन्छ अहिले होला, सबभन्दा ठुलो पार्टी बनाउन सफल भएका थियौँ हामी। दुईवटा ठुलो पार्टी भएर पनि बहुमत थिएन हामीसित। मैले भनिसकेँ बहुमत आउनु गाह्रो छ यो संविधानमा, संविधान राम्रो छ, के गर्नुहुन्छ? त्यस कारण चाहिँ यो संविधानलाई बचाउनु छ र हाम्रो पार्टीमा सच्चा माने एक भयो भनेदेखिलाई टिकट एउटैले पाउँछ, त भए पनि अब लाग्नु भन्यो भने हाम्रो पार्टी एक्लैले पनि बहुमत ल्याउन सक्दछ। प्राङ्गणमा बसेर श्यामकृष्ण प्रधानजीले देखाएको बाटोमा, गौरी प्रधानजीले देखाएको बाटोमा हामी सब एक भएर हिँडौँ, हामी सब एक भएर जाउँ, हाम्रो पार्टी बहुमत ल्याउने पार्टी बनाउँ। एकातिर चाहिँ जस्तो के स्कुल भन्नुभयो, के अरे बालकुमारीको त मलाई राम्रो थाहा भएन के हो त्यहाँ के छ बालकुमारी कलेजको। त्यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ अब यो समस्या के छ, उसलाई घर बनाइहाल्छ, बनाउँदाखेरि कलेज बनाइहाले, दर्ता गर्ने त्यही होइन कुरा हो, त्यही त हो नि समस्या। बहाना पाइहाले, दर्ता पनि कलेजको दममा दर्ता नभएर बिग्रिया हो क्या त्यो, मैले अहिले सम्झेँ मैले।
नेपाली कांग्रेस चितवनले आयोजना गरेको शोकसभामा कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपालमा प्रजातन्त्र पूर्ण बहालीका लागि भएको आन्दोलनमा गौरीदेवी प्रधानले गर्नुभएको योगदानको स्मरण गर्नुभएको थियो।